सो अर्को हामी नम्बर सिस्टमको यो टेन्थ कन्भर्जन भनौँ, यो हेक्साडेसिमल टु बाइनरी नम्बर सिस्टममा हामीले कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अब योभन्दा अगाडिको भिडियोमा मैले जहाँ चाहिँ बेस 10 छैन त्यहाँ हामीले बेस 10 हाल्नै पर्छ भनेर एउटा मेथड छ, अर्को बेस 10 नहालिकन कसरी गर्ने भन्ने सिकाउँदै आएको छु। यसमा पनि सुरुमा हामीले यो हेक्साडेसिमललाई सुरुमा बेस 10मा लगाउँ, किनकि हामीले लानुपर्ने हेक्साडेसिमललाई लानुपर्ने कि binary. First of all we have to convert in the base 10 and base 10लाई फेरि के गर्दा बेस 2मा लानुपर्ने छ। सो अब यसलाई पनि गरौँ, a into 16 plus 2 into 16 plus b into 16, यो पावर 0 1 2। सो यो भनेको त 10 इन्टु 16 स्क्वायर है त, plus 2 into 16 and plus b भनेको त 11 इन्टु 1। अब यसलाई क्यालकुलेटर प्रयोग गर्नु होला, यो आफ्नो माइन्डले चाहिँ डाइरेक्ट क्यालकुलेसन नगर्नु होला। 16को स्क्वायर इन्टु 10 कति यो equals to 2560 plus 32, 16 into 32 भयो plus 11 plus 32 plus 11 गर्दाखेरि टोटलमा हाम्रो कति आयो त भन्दाखेरि यो कति आयो त भन्दाखेरि 2603 यो बेस 10 आयो। अब यसलाई लानुपर्ने फेरि कतिमा छ त बेस 2मा लानुपर्ने छ है त, हेक्साडेसिमल लानुपर्ने छ त बाइनरीमा लानुपर्ने छ। योभन्दा अगाडि हामीले बाइनरी टु हेक्साडेसिमल गरेको, अब यसलाई अलिकति लामो हुन्छ यो 2603 एन्ड रिमाइन्डर गर्दै। सो 2 1 जा 2, 2 3 जा 6, 2 0 जा 0 and 2 1 जा 2, रिमाइन्डर is the 1। फेरि गर्दै 2 6 जा 12, 2 5 जा 10, 2 0 जा 0, रिमाइन्डर is the 1। अहिले फास्ट गरेँ मैले, 2 3 जा 6, 2 2 जा 4 अनि 1 जा गयो, 2 5 जा 10 0, 2 1 जा 2, 2 6 जा 12, 2 2 जा 4, रिमाइन्डर is 1, 2 8 जा 16, 2 1 जा 2, रिमाइन्डर is the 0, 2 4 जा 8, 2 0 जा 0, रिमाइन्डर is 1 and 2 20 जा 40, रिमाइन्डर 0, 2 10 जा 20, रिमाइन्डर is 0, 2 5 जा 10, रिमाइन्डर is 0, 2 2 जा 4, रिमाइन्डर is 1 and 2 1 जा 2, रिमाइन्डर is the 0। So therefore answer लेख्थेँ मैले A to be भनेको चाहिँ एन्सर कति त भन्दाखेरि यो बेस 16को बाइनरीमा 1010 है त, यो 1010 अनि यो 11 सरी 00 00 10 अनि बीको चाहिँ 1011, के त 1011 है त। यसलाई हामीले बेस 2मा यसरी लेख्न सकिन्छ। अथवा डाइरेक्ट मेथड, अर्को मेथड पनि छ यहाँ हामीसँग। डाइरेक्ट मेथड चाहिँ ए भनेको हाम्रो 10 हो है त। सो 10लाई मैले रिमाइन्डर गरिदिएँ, रिमाइन्डर 2 5 जा 10, रिमाइन्डर 0 and 2 2 जा 4, रिमाइन्डर is 1 and 2 1 जा 2, रिमाइन्डर is 0। So ए भनेको हाम्रो कति आयो त 1010। त्यसै गरी अर्को हाम्रो 2, 2लाई पनि गरिदिएँ मैले, रिमाइन्डर गरिदिएँ, 2 1 जा 2 0। सो 2 भनेको कति आयो त 1 0 आयो, तर चारवटा बिट पाउने भनेको हामीले दुईवटा 0 थपिदिनु अगाडि। त्यसै गरी हामीसँग बी छ, बी भनेको त भन्दाखेरि बी भनेको 11 है त। सो यसलाई पनि गरिदिउँ, 2 5 जा 10, रिमाइन्डर is 1, 2 2 जा 4, रिमाइन्डर is 1 and 2 1 जा 2, रिमाइन्डर is 0। So be भनेको कति आयो त 1011 आयो है त। सो यसलाई हामीले सरी यसलाई हामीले कम्बाइनमा लेख्दाखेरि ए टु बी बेस 16लाई लेख्दाखेरि कति आयो त, पहिला ए को लेख्नु पऱ्यो 1010, अनि 2 को लेख्नु पऱ्यो कति 0010, अनि बी को लेख्नु पऱ्यो कति 1011 लेख्नु पऱ्यो, जुन चाहिँ हाम्रो बेस 2 हो। यो चाहिँ हाम्रो एन्सर। एउटा इक्जाम्पल भयो चाहिँ, अर्को सेकेन्ड इक्जाम्पल गएँ म। जसमा चाहिँ हाम्रो डाइरेक्ट यो मेथड चाहिँ मैले गरिनँ, यो तपाईँले प्र्याक्टिस गर्नु होला। यताको मेथड गरेँ मैले। डी भनेको कति त, अब डीलाई गरौँ। सो डी भनेको कति, ए भनेको 10, बी भनेको हाम्रो कति त 11, सी भनेको 12 र डी भनेको हाम्रो कति त 13। सो 13लाई गरौँ पहिला। डी भनेको हाम्रो 13 हो। डाइरेक्ट मैले सर्टकट मेथडबाटै गरेँ मैले यो। सो 2 6 जा 12 1 and 2 3 जा 6 0 and 2 1 जा 2 1। सो डी भनेको कति आयो त 1101। त्यसै गरी 0 भनेको त 4 0 नै हो, 1 2 3 4 डाइरेक्ट लेख्दा पनि हुन्छ। 1 भनेको कति आयो त, 1 भनेको 3टा 0 1। यसलाई कम्बाइन गरेर लेख्यौँ, यो तिनवटालाई लेखिदिउँ। सो D01लाई मैले डाइरेक्ट लेखिदिएँ यो इक्वल्स टु कति आउने भयो त? 1101, अनि चारवटा जेरो, अनि फेरि वानको तिनवटा जेरो, वान एन्सर है त। यति एन्सर हो। सो अर्को लास्टको इक्जाम्पल पनि गरिहालौँ। यताको तपाईँले प्र्याक्टिस गर्नु होला। म यताको गर्दै मैले नाइन भनेको कति त? नाइन भनेको रिमाइन्डर नाइन भनेको two four za eight, remainder is one, two two za four, remainder is zero, and two one za two, remainder is कति त? जेरो। सो नाइन भनेको कति आयो त? 1001। त्यसै गरी वान भनेको त कति त? वान भनेको तिनवटा जेरो वान, सरी तिनवटा जेरो वान, अनि टू भनेको रिमाइन्डर टू वान जा टू जेरो। सो टू भनेको त वान जेरो आयो, दुईवटा जेरो अगाडि थपिदिने। सो कम्बाइन्ड फर्ममा लेख्दाखेरि 912 भनेको चाहिँ बेस सिक्सटिनलाई लानु पर्दाखेरि 1001, यो चाहिँ नाइनको भयो, तिनवटा जेरो वान यो चाहिँ वानको भयो, अनि डबल जेरो वान जेरो यो चाहिँ टूको भयो। यसरी चाहिँ हाम्रो एन्सर। यो प्र्याक्टिसको लागि यो मैले क्वेसन लिएको छु, यो प्र्याक्टिस गर्नु होला। तपाईँलाई जुन चाहिँ मेथड सही लाग्छ, binary to sorry hexa to पहिला डेसिमल लाने हो कि अनि त्यो डेसिमललाई फेरि टूमा लाने हो कि अथवा डाइरेक्ट गर्ने हो, जुन मेथड तपाईँलाई सही लाग्छ त्यो प्र्याक्टिस गर्नु होला। Thank you for watching.